सुरुमा मुख्य समाचारका शीर्षकहरू।
विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सामाजिक सञ्जालबाटै सचिव खोज्दै संसद सचिवालयले प्रतिनिधि सभा सदस्यका लागि अभिमुखीकरण कार्यक्रम गर्ने।
विराटनगरका कंग्रेस नेता अभिषेक गिरी प्रहरीको नियन्त्रणमा, ठगी तथा आपराधिक विश्वासघात कसुरमा एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ।
म्याग्दीमा टिप्परको ठक्करबाट एक मजदूरको ज्यान गयो। तनहुमा कारको ठक्करबाट घाइते भएका दुई बालबालिकाको उपचारका क्रममा मृत्यु।
युद्धविरामको केही दिनमै अमेरिका र इरानबीच तनाव, होर्मुज जलमार्ग वरपर दुवै पक्षबाट आक्रमण।
र न्युजिल्याण्डलाई पराजित गर्दै बेल्जियम फिफा विश्वकपको नकआउटमा प्रवेश, स्पेनसँग पराजित भएपछि उरुग्वे बाहिरियो।
समाचार अब विस्तारमा। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले सामाजिक सञ्जालबाटै सचिवको खोजी गर्नुभएको छ। आफ्नै योजनामा सरकारले मन्त्रालय स्थापना गरेर मन्त्रालयको जिम्मेवारी समेत दिएपछि पुनः मन्त्रालयलाई गति दिने योजनामा हुनुहुन्छ। तर सुरुवातबाटै मन्त्रालयको तयारी गर्नु परेको, कर्मचारी अभाव भएको लगायतका समस्या भोगिरहेका मन्त्री पुनलाई यतिखेर भने मन्त्रालय सम्हाल्ने सचिवकै खाँचो परेको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै मन्त्रालयका लागि योग्य सचिव चाहिएको उल्लेख गर्नुभएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको सचिव प्रमिला देवी शाक्य बज्राचार्य कार्यकाल सकिएर असार 17 गते अवकाश लिँदै हुनुहुन्छ। मन्त्री पुनले मन्त्रालयलाई विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन क्षेत्रमा काम गरेको एकदमै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको बताउनु भएको छ। विभिन्न माध्यमबाट योग्य सचिवको खोजी भइरहेको बताउँदै सबैसँग सहयोगको अपेक्षा समेत उहाँले गरेको उल्लेख गर्नुभएको छ।
संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्यका लागि संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। सो कार्यक्रम यही असार 15 र 16 गते सिंहदरबार स्थित संघीय संसद भवनको निर्माणाधीन उत्तर पश्चिमको सभा हलमा हुनेछ। सचिवालय अन्तर्गतको संसदीय प्रशिक्षण शाखाले आज सूचना जारी गर्दै उक्त अभिमुखीकरणमा उपस्थित हुन प्रतिनिधि सभाका सदस्यहरूलाई आग्रह गरेको छ। उक्त कार्यक्रम असार 15 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म र असार 16 गते बिहान 11 बजेदेखि सञ्चालन हुने शाखाका उपसचिव बाबुराम बस्यालले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका युवा नेता अभिषेक गिरी पक्राउ परेका छन्। आज बिहान विराटनगर 8 मधुमार स्थित घरमा शंकास्पद वस्तु रहेको भन्दै छापा मार्न पुगेको प्रहरीले गिरीलाई पक्रेर फर्केको हो। पक्राउ दिने क्रममा गिरीले घरमा केही पनि नभेटिएपछि साइबर अपराध गरेको आरोपमा आफूलाई नियतवश पक्राउ गरिएको बताएका छन्। आज बिहानैदेखि प्रहरीले उनको घर र दुईवटा गाडीमा खानतलासी गरेको थियो। घरबाट केही रकम बरामद गरिएको गिरी आफूले बताएका छन्। गिरीको घरमा अवैध हतियार लुकाएर राखिएको भन्ने विशेष सूचनाका आधारमा प्रहरीले खानतलासी गर्न गएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं डीएसपी महेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। गिरी यसअघि अपहरण मुद्दामा कैद भुक्तान गरी निस्किएर नेपाली कंग्रेसको राजनीतिमा सक्रिय बनेका थिए।
अखिल नेपाल फुटबल संघ एन्पाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पक्राउ गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा हिजो साँझ पक्राउ गरेको हो। ब्युरोका प्रवक्ता अनुपम शमशेर जबराले हात्तीगौडामा सञ्चालित टुङ्गराम इन्टरनेशनल एकाडेमीको 8,78,30,000 रकम अपचलन गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएको बताउनुभयो। शेर्पाले विद्यालयलाई अनुचित हानि नोक्सानी गर्ने नियतले डर, त्रास र अनुचित प्रभावमा पारेर भक्तपुरको दधीकोटमा रहेको 29 रोपनी 4 आना जग्गा आफ्नो स्वामित्वको कम्पनीमा बेचेको अनुसन्धानका क्रममा पाइएको जनाइएको छ।
म्याग्दीको धौलागिरी गाउँपालिका 4 राताखोला स्थित म्याग्दी खोला जलविद्युत आयोजना क्षेत्रमा टिप्परको ठक्करबाट एकजना मजदूरको मृत्यु भएको छ। आज बिहान बागमती प्रदेश 01004 क 1377 नम्बरको टिप्पर पछाडि लैजाने क्रममा पैदल हिँडिरहेका मजदूरलाई ठक्कर दिएको थियो। दुर्घटनामा कञ्चनपुरको लालझाडी गाउँपालिका 4 निवासी 35 वर्षीय भीमबहादुर सार्की गम्भीर घाइते हुनुभएको थियो। उहाँलाई उपचारका लागि प्रादेशिक अस्पताल बेनी पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर तिमिल सेनाले जानकारी दिनुभयो। टिप्पर चालक मकवानपुरको भीमफेदी गाउँपालिका 3 का 30 वर्षीय राजेश खरानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सार्कीको शव परीक्षणका लागि धौलागिरी अस्पताल बागलुङ पठाइएको छ।
तनहुमा कारको ठक्करबाट दुई बालबालिकाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी गाउँपालिका 2 मार्की चोकमा भारतीय नम्बर प्लेटको कारले ठक्कर दिँदा आबु खैरेनी 2 का 6 वर्षीय सायना थापा र 5 वर्षीय विलियम थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक द्वारिका प्रसाद घिमिरेले बताउनुभयो। हिजो अपराह्न विद्यालयबाट घर फर्किरहेका उनीहरूलाई कारले ठक्कर दिएको थियो। गम्भीर घाइते भएका उनीहरूको उपचारका क्रममा चितवनमा आज बिहान मृत्यु भएको हो। यसैबीच डोटीको एक होटलमा बास बसेका व्यक्ति मृत फेला परेका छन्। जुराइल गाउँपालिका 1 गैरा स्थित रेणुका होटलमा बास बसेका कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10 सुर्खेती टोलका 35 वर्षीय सरोज थापा आज मृत भेटिएका हुन्। प्रहरीका अनुसार कञ्चनपुरबाट घुम्न गएका थापासहित 13 जनाको टोली हिजो राति करिब 9:30 बजे होटल पुगेका थिए। बिहान उनी आफ्नै बेडमा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बीपी नगरबाट प्रहरी निरीक्षकको कमाण्डमा टोली घटनास्थलतर्फ खटिएको छ। कैलालीको लम्कीचुहा नगरपालिकाकी प्रमुख सुशीला साई र प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कमलेश प्रसाद यादव बीच देखिएको विवाद समाधान भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा आज भएको वार्तापछि दुवै पक्षले आपसी समन्वय, सहकार्य र सम्मानका साथ अस्पतालको सेवा प्रवाहलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएसँगै विवाद समाधान भएको हो। सामाजिक विकास मन्त्री बेलबहादुर राणा मगर तथा प्रदेशसभा सदस्य दिवान सिंह विष्टको उपस्थितिमा भएको वार्तापछि अस्पतालको गरिमा कायम राख्ने, कार्यस्थललाई सुरक्षित र मर्यादित बनाउने तथा सेवा प्रवाहमा कुनै अवरोध आउन नदिने सहमति भएको छ। केही समयदेखि अस्पतालको व्यवस्थापन तथा कार्य सम्पादनका विषयमा नगर प्रमुख साई र निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर यादव बीच विवाद चर्किएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। इरान र अमेरिका बीच भर्खरै भएको युद्धविराम सम्झौता उल्लङ्घन गर्दै इरानी सेनाले एक व्यावसायिक मालवाहक जहाजमाथि ड्रोन आक्रमण गरेपछि अमेरिकी सेनाले जवाफी आक्रमण गरेको छ। अमेरिकी सेन्ट्रल कमाण्डका अनुसार गैराती हर्मुज जलमार्ग वरपर रहेका इरानी मिसाइल तथा ड्रोन भण्डारण स्थल र तटीय राडार केन्द्रहरूलाई लक्षित गरी अमेरिकी लडाकु विमानहरूले आक्रमण गरेका हुन्। शुक्रबार हर्मुज नजिकै एउटा ठूलो र महँगो व्यावसायिक मालवाहक जहाजमाथि इरानले वान वे अट्याक ड्रोन मार्फत आक्रमण गरेको थियो। आक्रमणबाट जहाजको दायाँतर्फ र कमाण्ड पुलमा क्षति पुगेको भए पनि कुनै मानवीय क्षति भने भएको थिएन। अमेरिकाले अन्य 3वटा इरानी ड्रोनलाई बीचमै खसालेको दावी गरेको छ। यद्यपि एक अमेरिकी अधिकारीले सीएनएनलाई दिएको जानकारी अनुसार यो अमेरिकी हमला तत्कालका लागि सीमित प्रतिक्रिया मात्रै हो र यसले पूर्णकालीन ठूलो सैन्य अभियानतर्फको फिर्तीलाई संकेत गर्दैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको यो कदमलाई भर्खरै भएको शान्ति सम्झौताको मूर्खतापूर्ण उल्लङ्घन भन्नुभएको छ। यसैगरी इरानसँगको सम्झौता वार्तामा मुख्य भूमिका खेलेका उपराष्ट्रपति जेडी भान्सले सामाजिक सञ्जाल मार्फत हिंसाको जवाफ हिंसाबाटै दिइने चेतावनी दिनुभएको छ। अर्कोतर्फ इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले अमेरिकी हमलाको कड़ा प्रतिवाद गर्दै आफूहरूले पनि यस क्षेत्रमा रहेका अमेरिकी सैन्य स्थानहरूलाई निशाना बनाएको दावी गरेको छ। इरानी सरकारी सञ्चार माध्यम प्रेस टीभीका अनुसार आईआरजीसीले अमेरिकाले आफ्नो प्रतिबद्धता तोडेको र आफ्नो अनुमति बिनाको मार्ग प्रयोग गर्ने जहाजलाई रोक्ने क्रममा अमेरिकाले बहाना बनाएर इरानको तटीय क्षेत्रमा हमला गरेको आरोप लगाएको छ।
अब खेल समाचार। न्युजिल्यान्डलाई पराजित गर्दै बेल्जियम फिफा विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। आज बिहान सम्पन्न खेलमा समूह जी को बेल्जियमले न्युजिल्यान्ड विरुद्ध 5-1 गोल अन्तरको जित निकाल्यो। बेल्जियमको जितमा लिएन्द्रो ट्रोसार्डले 2 गोल गरे। यस्तै Kevin De Bruyne, Romelu Lukaku र अलेक्सिस सौले मार्केसले 1-1 गोल गरे। न्युजिल्यान्डका लागि एलिजाह जस्टले एक सान्त्वना गोल फर्काए। यो नतिजासँगै न्युजिल्यान्ड समूह चरणबाट बाहिरिएको छ। आज बिहान सम्पन्न सोही समूहको खेलमा इजिप्टले इरानलाई बराबरीमा रोक्दै नकआउट चरणको टिकट काट्यो। यसअघि सम्पन्न खेलमा एलेक्स बायनाको गोलबाट उरुग्वेलाई 1-0ले पराजित गर्दै स्पेन नकआउट चरणमा प्रवेश गरेको छ। यो जितपछि स्पेन समूह आईमा 7 अङ्क जोडेर समूह विजेता बन्यो। पराजित पूर्व विजेता उरुग्वे भने समूह चरणबाटै बाहिरिएको छ। यस्तै अर्को खेलमा केप भर्डे साउदी अरेबियासँग गोलरहित बराबरी खेलेपछि विश्वकप डेब्यूमै समूह चरणमा अपराजित रहेर नकआउट चरणमा प्रवेश गरेको छ। तीनै खेल बराबरी खेलेको केप भर्डे 3 अङ्क जोडेर समूह उपविजेता बन्यो। उसले अब नकआउटमा साबिक विजेता अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ। यस्तै समूह चरणको अन्तिम खेलमा फ्रान्सले नर्वे विरुद्ध शानदार जित निकालेको छ। गैराती भएको खेलमा फ्रान्सले नर्वेलाई 4-1 गोल अन्तरले हराएको हो। फ्रान्सको जितमा ओस्मान डेम्बेलेले ह्याट्रिक गरे भने एक गोल डिजिरे डुएले थपे। नर्वेले भने यो खेलमा आफ्नो मुख्य टोलीमा ठूलो फेरबदल गरेको थियो, जसमा अर्लिङ हाल्यान्ड समेत टोलीमा परेनन्। यस्तै अर्को खेलमा सेनेगलले इराकमाथि फराकिलो जित निकालेको छ। टोरन्टोमा आज बिहान सकिएको खेलमा इराकमाथि 5-0 गोल गर्दै सेनेगलले नकआउट चरणमा पुग्ने आफ्नो सम्भावना बलियो बनाएको छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सामाजिक सञ्जालबाटै सचिव खोज्दै संसद सचिवालयले प्रतिनिधि सभा सदस्यका लागि अभिमुखीकरण कार्यक्रम गर्ने।
विराटनगरका कंग्रेस नेता अभिषेक गिरी प्रहरीको नियन्त्रणमा ठगी तथा आपराधिक विश्वासघात कसुरमा एन्फाका पूर्व अध्यक्ष छिरिङ शेर्पा पक्राउ।
नागदीमा टिप्परको ठक्करबाट एक मजदुरको ज्यान गयो। तनहुमा कारको ठक्करबाट घाइते भएका दुई बालबालिकाको उपचारका क्रममा मृत्यु।
युद्धविरामको केही दिनमै अमेरिका र इरानबीच तनाव। होर्मुज जलमार्ग वरपर दुवै पक्षबाट आक्रमण।
र न्युजिल्यान्डलाई पराजित गर्दै बेल्जियम फिफा विश्वकपको नकआउटमा प्रवेश। स्पेनसँग पराजित भएपछि उरुग्वे बाहिरियो।